नमस्कार, म अहिले अस्ट्रेलियाको यो सिडनी स्थित बाडिया भन्ने ठाउँमा छु है। नेपालीहरूको अत्यन्तै बाक्लो बस्ती भएको क्षेत्र हो यो है। आज यहाँ एउटा भोज कार्यक्रम है, पिकनिक कार्यक्रम सञ्चालन भइरहेको छ। त्यसको भिडियो म यहाँ देखाउन गइरहेको छु। यो नेपालीहरूको अत्यन्तै बाक्लो बस्ती भएको क्षेत्र हो। आज यहाँ नेपाली कम्युनिटीले है, नेपली सोसाइटीले यहाँ आज खानपानको कार्यक्रम राखेको छ। यहाँ अभिभावकहरू सबैलाई यहाँ बृहत अभिभावकहरूको उपस्थिति छ। त्यो कुरा म यहाँ देखाउन गइरहेको छु है त। यहाँ अचार तयार भइराखेको छ है त। यहाँ अचार तयार छ है, उपस्थित छ। यहाँ फोटा खिच्ने, टिकटक गराउने है चलिरहेको छ। यहाँ सलादहरू तयार गर्दै हुनुहुन्छ हाम्रो दिदीबहिनीहरूले। ल है, हेलो हेलो हेलो, यहाँ बार्बिक्यू चलिराखेको छ, मासु पोल्ने काम। यतातिर यो हाम्रो आजको कार्यक्रमलाई सहयोग गर्ने सहयोगी संस्थाहरूको ब्यानरहरू टाँगिएको छ। आज दुईवटा संस्थाहरूले यो कार्यक्रम व्यवस्थापन। बच्चाहरूको छ यो खेलहरू भइरहेछ, खेलकुदहरू भएछ, यहाँ पिङहरू छ, यहाँ यस्तो छ वातावरण है। यो बार्बिक्यू कार्यक्रममा सबैको उपस्थिति छ, बच्चादेखि अभिभावकसम्म हामी सबै उपस्थित भएका छौँ। बार्बिक्यूको लागि मासु पोल्ने काम भइराखेको छ है त। यहाँ सब तयार हुँदैछ खानाहरू है, अचार तयार हुँदैछ, सलादहरू तयार हुँदैछ, परतिर मासु पोल्ने काम बार्बिक्यू चलिरहेको छ। उता भाइ साना भाइ बहिनीहरू एउटा भागो चिट्टा बोक्दै गइरहेका छन्। वातावरण यस्तो रमाइलो वातावरण छ है। आज यो बाडियाको यो स्थानीय पार्कमा आज ठुलो जमघट भएको छ नेपालीहरूको। यो दशैं तिहार छठको उपलक्ष्यमा यहाँ भोज कार्यक्रम चलिरहेको छ है, बार्बिक्यू चलिरहेको छ। यता नाचगान चलिरहेको ल, यहाँ नाचगान चलिरहेको छ है त अभिभावकहरूको। ल टोलीमा टोलीमा ल ल ल, पानी आएर फेरि कार्यक्रम यता सर्यो है त। ल ल, यहाँ फेस पेन्टिङ चलिराखेको छ है।
Close your eyes, chin up a little bit, please. Close your eyes.
यहाँको अवस्था रमाइलो छ है एकदमै। आज नेपाली अस्ट्रेलियामा नेपाली अभिभावकहरू लगायत सबैको राम्रो उपस्थिति छ।
लाखौँ रुपियाँको त्यहाँ उपहार पनि त्यहीँ छ।
अब कार्यक्रम सुरु छ है त यहाँ।
अनि त्यो उपहार हामी यहाँ थुतेर ल्याएर हजुरलाई वितरण गर्नेछौँ। आज हामी कम्तीमा 22 जनालाई ऱ्याफालबाट
ल, म यहाँको दृश्य देखाइरहेको छु है त। यस्तो वातावरण छ यहाँ।
सबैलाई
यहाँ लगभग 1000 जति नेपाली अभिभावकहरू लगायत यहाँ सबै जम्मा भएका छन्।
यहाँतिर सरहरू सबै यतिर आइदिनु पर्यो। बरु छोटो बोलौँ र सबैले सुन्ने गरेर नै बोलौँ।
बढी त अभिभावकको उपस्थिति छ, आउने क्रम पनि जारी छ।
आजको कार्यक्रम लामो पनि छैन।
ल
सामान्यतया एडिबिएनसीले गरेको कार्यक्रम लामो पनि हुँदैन।
ल, यहाँ अहिले आयोजकले आफ्नो गरिरहेका छन्।
हामी एकदमै छिटो टुङ्ग्याउँछौँ, तर सबैले सुन्नुहोस्, ठ्याक्कै कार्यक्रम टुङ्गिन्छ। त्यति भए पनि सबैलाई आनन्दै भयो। हाम्रो अध्यक्षज्यू, एडिबिएनसीका अध्यक्षज्यू अन्जु घिमिरेजी
आज सपोर्ट गर्ने संस्था आइरहेको छ
दिदीमा बच्चाहरूलाई हटडग खुवाउन व्यस्त हुनुहुन्छ।
आजको कार्यक्रममा सपोर्ट गर्ने है।
बन्छ हेर्दाखेरि, आमा बुवाको साथ हेर्दाखेरि र सबैजनाको यहाँ उपस्थित हेर्दाखेरि फेरि पनि मलाई एउटा के भन्नै पर्नु भन्ने कुरो भयो भने यदि इडिबिएनसीले कुनै पनि प्रोग्राममा आयोजना गर्यो भने पक्कै पनि त्यहाँ उपस्थिति ठुलो हुन्छ भन्ने कुरो हामी सबै माझले त पुगिसकेको छौँ। यसको लागि सबै अब यस कार्यक्रममा मैले भन्नु आउनु भएको छ, मैले कतिजनालाई चिनेको छैन, यदि मैले नाम नलिएको खण्डमा मेरो चाहिँ हार्दिक यसलाई अपोलोजी ग्रहण गर्नु होला।
यस्तो छ है उपस्थिति व्यापक।
फेरि पनि हामी यहाँबाट हामीहरूलाई सधैँभरि सहयोग गरिराख्ने, हामीहरूलाई सधैँभरि साथ दिइराख्ने हाम्रो नन्द गुरुङजी हुनुहुन्छ। क्युआर कोड स्क्यान गर्नुहोस् र त्यो तपाईँले प्राप्त गर्नुहोस्।
खाना सुरु भयो है त। यहाँ खाना राखिएको छ है, खाना सुरु भयो। यता कार्यक्रम पनि सुरु हुँदैछ यता खानपिनको लागि। अहिले त्यस्तै यो रमाइलो कार्यक्रम भएको छ यहाँ। त अब अहिले चिट्टा फुलाएको थिएँ है, चिट्टाको लागि चिट्टा फुल्दैछ है।
निकाल्नुहुन्छ। ए लु आइपुग्नु भएको छ। यस्तो कुरामा हाम्रो सर हस् ल हाम्रो सरले म निकाल्छु, मैले हेरेको छैन, हेर्नुहोस् है, मैले हेरेको छैन।
अब है यो म देखाइरहेको छु यो
एउटा निकालेँ मैले, पूर्व पश्चिम उत्तर दक्षिण चारैतिर घोलेर ठ्याक्क 37 निलो कलरमा अगाडि आइदिनु हुन प्लिज।
ए चिट्टा फुलाउँदै गरेको दृश्य है। यो फ्री हो है, पैसा नतिरिकन चिट्टा वितरण गरिएको थियो, त्यसको हो यो।
3 र 7 37, सेभेन 3 र 7। ल यहाँ आमा
अहिले पानी पनि परिरहेको छ।
मिना पौडेल। यहाँ हेर्नुहोस् त, नाम पनि कति पालो।
अब यो कार्यक्रम है, यो चिट्टा खुलाउँदै, यसको पनि 1000 र 9000 डलरको चिट्टा थियो।
फेरि पनि चिट्ठा जारी छ। 22जना भनेको हामीले कतिजना भयो सर हाम्रो? ल अब 8जना बाँकी हुनुहुन्छ। अनि त्यसपछि चाहिँ प्रेसर कुकर, राइस कुकर, अनि चाहिँ मिक्सर।
यो कार्यक्रम गर्दै यो कार्यक्रम अब यहीँ समाप्त हुँदैछ है।
आमाले कुरिराख्नु भएको छ, आमाले कुरिराख्नु भएको छ।
म पनि यहाँबाट बिदा हुँदैछु।
ठ्याक्कै आमाले पाउनु होला जस्तो लाग्यो है मलाई। हजुर कतिको थाहा छ कुनै थाहा पाउनु भयो होला है, थाहा पायो भने एकचोटि पाउनु भयो नि।
यो ल अब है
अब आउने आइतबार यही ठाउँमा यही स्थानमा इडिबिएनसीले देउसी भैलो कार्यक्रम गर्दैछ, नाचगान सहित।
हस् त, धन्यवाद है त। यहाँ फेरि देउसी भैलो कार्यक्रम रहेछ है त।
हजुर त्यहाँ 4 बजेदेखि हामी सुरु गर्नेछौँ। हाम्रो पाठशालाका बच्चाहरूले नृत्य प्रस्तुत गर्छन्।
अब आगामी आइतबार
बच्चाहरूले हामीहरू बुवा आमा हामी सबैजना भएर हामी कल्चरल रूपमा नेपालमा जस्तो एउटा देउसी भैलो कस्तो हुन्छ भनेर हामीले देखाउने।
यस्तो छ यहाँको माहौल। धन्यवाद, नमस्कार।